आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू अहिले रेडियो सेफर्ड FM 89.2 megahertz सुन्दै हुनुहुन्छ र म प्रत्येक शनिबार जस्तै आज पनि आजको यो शनिबारको बसाइमा रेडियो सेफर्ड FM मार्फत प्रसारण हुने शैक्षिक दर्पण कार्यक्रम लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तुत तेजेन्द्र प्रसाद भूषाल र यस कार्यक्रमलाई प्राविधिक मित्र सञ्जिताले विमलाले कार्यक्रमलाई अनियर गर्न सघाउ पुर्याइरहनु भएको छ। र श्रोतावृन्द, आज हामी रेडियो स्टेसनमा उमाबडी आदर्श शेरचन कलेज दिव्यनगरका प्रिन्सिपल क्याम्पस प्रमुख आदरणीय टेक प्रसाद सापकोटा सरलाई विशेष गरी दुईवटा विषयहरूमा छलफलको निमित्त यहाँ निम्ता गरेका छौँ र उहाँ हामी हाम्रो रेडियो स्टेसनमा आइसक्नु भएको छ। र अहिले विशेष गरी समुदायमा आधारित उच्च माध्यमिक तहमा विशेष गरी उच्च शिक्षामा विभिन्न कलेजहरू स्थापना भइरहेका छन् र समुदायले ती कलेजहरूलाई आर्थिक तथा व्यवस्थापकीय सहयोग गरिरहेको छ। यसै सन्दर्भमा भरतपुर महानगरपालिका वडा नम्बर 26मा स्थित उमाबडी आदर्श शेरचन कलेज पनि विगत लामो समयदेखि आफ्नो शैक्षिक सेवा उच्च तहको शैक्षिक सेवा सम्प्रेषण प्रवाह गरिरहेको छ। र हामीले आजको यस कार्यक्रममा दुईवटा सेगमेन्टमा कुराकानी गर्नेछौँ। पहिलो सेगमेन्टमा विशेष गरी कलेजको वर्तमान अवस्था, शैक्षिक अवस्था, आर्थिक अवस्था, व्यवस्थापकीय पक्षको बारेमा आदरणीय क्याम्पस प्रमुखज्यूसँग कुराकानी गर्नेछौँ भने दोस्रो चाहिँ सेगमेन्टमा हामीले यो सामुदायिक कलेजहरू जो स्थापना भएर सञ्चालन भइरहेका छन् र ती सामुदायिक कलेजहरूको व्यवस्थापकीय समस्याहरू, नीतिगत समस्याहरू र भोग्नु परेका समस्याहरूको बारेमा र समाधानको निमित्त राज्यको तर्फबाट, समुदायको तर्फबाट गरिएका प्रयासहरूको बारेमा पनि समग्र पक्षमा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको यस शैक्षिक दर्पण कार्यक्रमको बसाइमा म आदरणीय क्याम्पस प्रमुख टेक प्रसाद सापकोटाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्कार, रेडियो सेफर्ड FM 89.2 मेगाहर्जमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
अब मैले सर्वप्रथम यहाँबाट हाम्रा आम श्रोतामाझ संक्षेपमा आफ्नो एकाडेमिक केरियरको प्रारम्भदेखि हालसम्मको अवस्थाको बारेमा परिचय दिने अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। म टेक प्रसाद सापकोटा, म चितवन जिल्लामै जन्मिएको हुँ सर।
हजुर।
पढाइको सुरुको प्रारम्भिक अवस्थामा म चाहिँ विश्वप्रकाश उच्च मावि अथवा विश्वप्रकाश माविबाट चाहिँ एसएलसी पास गरेँ र सप्तगण्डकीबाट पिसिएल पास गर्दै बालकुमारीमा ब्याचलर लेभल अनि त्यसपछि चाहिँ 57 सालमा डिग्री र सकेर एमबिए सकेर म शिक्षण विशुद्ध एकदम शिक्षण पेसामा आबद्ध रहेँ सर। र सुरुको दिनहरूमा म काठमाडौँ नै टिचिङ गर्नलाई त्यहाँ टिचिङको रूपमा चाहिँ काठमाडौँ नै रहेँ र पछि म चाहिँ चितवनमै गएर मेरो आफ्नै क्षेत्रमा नै टिचिङ गर्नुपर्छ, त्यहीँका विद्यार्थी भाइ बहिनीहरूको म जति सक्नुपर्छ सक्छु त्यति नै सेवा गर्नुपर्छ भन्ने उद्देश्यले म विशेष यता टिचिङ प्रोफेसनलाई अँगालेर म चितवन फर्केँ सर।
भन्नाले चितवन जिल्लामा शिक्षण पेसामा कहिले प्रवेश गर्नुभयो र कुन कुन चरणबाट आजसम्म चाहिँ यो क्षेत्रको स्थापित एउटा कलेज उमाबडी आदर्श शेरचन कलेजको चाहिँ क्याम्पस प्रमुखको जिम्मेवारी प्राप्त गरिरहनु भएको छ?
म
शैक्षणिक एउटा ब्याकग्राउन्ड के यहाँको?
हजुर सर, अब यस्तो हो, अब के छ भने मैले शिक्षण पेसा चाहिँ सुरुदेखि नै अलिअलि घरमा ट्युसन सिउसन यताउता पढाइरहन्थेँ अनि त्यही कुरा चाहिँ मलाई एकदम मन पनि पर्ने टिचिङको लागि।
हजुर हजुर।
अनि त्यही हुँदाखेरि त्यही सिलसिलामा म यता पश्चिम चितवनमा कालिका आवामी स्कुलमा चाहिँ म एज अ फर्स्ट एउटा संस्थागत रूपमा चाहिँ म टिचिङमा लागेँ।
शिक्षण पेसा प्रारम्भ गर्नुभयो त्यहाँबाट?
हजुर, त्यहाँबाट चाहिँ सुरुवात गरेँ र अनि त्यसरी सुरुवात गर्दै म त्यसपछि चाहिँ दिव्यनगर मावि अहिले हाल माविमा र त्यहाँ टिचिङ गरेँ र त्यसरी प्रवेश गर्दै जाँदा 63 सालमा दिव्यनगर उमाबडी आदर्श शेरचन कलेज स्थापित भयो र त्यसपछि शिक्षण गर्ने क्रममा उमाबडी आदर्श शेरचन कलेजमा पढाउँदै आएँ र त्यसै सिलसिलामा म चाहिँ यता अमर जनशक्ति बहुमुखी कलेज पट्यानी पनि दुईतिरै मैले त्यसरी चाहिँ पढाउन सुरु गरेँ र यसरी हुँदै गर्दा अब भरतपुरमा एउटा न्यु मिलेनियम मोडल कलेज र प्राइभेट रूपमा एउटा कलेज पनि स्थापना गर्दै अब अहिले त्यसरी अगाडि बढ्छ।
हजुर हजुर।
हाल चाहिँ म न्यू मिलेनियम कलेजमा चाहिँ छैन सर। अब केही समय त्यहाँबाट म बाहिरिएँ अगाडि 2-3-4 वर्ष अगाडि र अहिले चाहिँ म दिव्यनगरको उच्च मावि अब हुँदै अनि यतापट्टि गएर चाहिँ अब उमाबडी आदर्श शेरचन कलेजमा चाहिँ सहायक क्याम्पस चिफ अनि क्याम्पस चिफसम्मको पदमा आइपुगेको छु। र यस मेरो शैक्षिक यात्रामा मैले दिव्यनगरमा लगभग 14 वर्षको शिक्षण यात्रा मैले कलेज र प्लस 2 को सहित मैले चाहिँ यापन गरेँ सर। अब
अब उमाबडी आदर्श शेरचन कलेज दिव्यनगरको क्याम्पस प्रमुखको चाहिँ जिम्मेवारीमा हुनुहुन्छ यहाँ, महत्त्वपूर्ण प्रशासनिक जिम्मेवारी पनि हो त्यो।
हजुर हजुर
एउटा क्याम्पस प्रमुखको हैसियतबाट कुरा गर्दा उमाबडी आदर्श शेरचन कलेज व्यवस्थापकीय दृष्टिकोणबाट र शैक्षिक गुणस्तरको दृष्टिकोणबाट चितवन जिल्लामा कहाँनिर पाउनु भएको छ आफ्नो आत्ममूल्याङ्कनको आधारमा?
हजुर। मैले अब यो मैले चाहिँ राम्रै स्थान चाहिँ भेटाएको छु सर।
हजुर
अब के छ भने कुनै वर्ष विद्यार्थीको सङ्ख्या राम्रा र अलि राम्रो चाहिँ पढाइको चाहिँ लेभल अथवा चाहिँ पर्सेन्टेज रूपमा आउने, अब कुनै वर्ष चाहिँ अलि नराम्रा अथवा चाहिँ कमजोर विद्यार्थीको सङ्कलन हुने हुँदा कहिलेकाहीँ थोरै 5% चाहिँ कम भएको चाहिँ पाइन्छ।
हजुर हजुर हजुर।
तैपनि अब निलै भएर जाने अथवा त्यस्तो चाहिँ ओहो भत्किहालेको छ अथवा बिग्रेको छ अथवा कमजोर पढाइ छ भन्ने कुरा चाहिँ अवस्था चाहिँ छैन सर। र गत वर्ष फोर्थ इयरको चाहिँ रिजल्ट हुँदा अब यही वर्षको चाहिँ फोर्थ इयर रिजल्ट हुँदाखेरि हामी कहाँ 36जना विद्यार्थीले दिएकोमा 16जना विद्यार्थी पास गर्न सफल भएका थियौँ। त्यसमध्ये दुईजना स्टुडेन्टले 73% ओभर मार्किङ चाहिँ सेक्योर गरेका छन्। अब कतिपय विद्यार्थी पनि भर पर्छन् र हामीसँग टिचिङ स्टाफ सरहरू एकदम अनुभवी सर हुनुहुन्छ। धेरै जसो बजार साइडतिरबाट 5-6जना सर आउनुहुन्छ अनि लोकल्ली एकदम एक्सपिरियन्स खारिएका सरहरू हामीसँग चाहिँ हुनुहुन्छ र एकदम डिभोटेड हुनुहुन्छ। त्यसकारण अहिलेसम्म चाहिँ सन्तोषजनक र जहाँसम्म लाग्छ मैले आफूले प्रशासनिक सम्हाले अनुसार अथवा पहिले अनुसार काम गरिरहेको भएको कारणले म चाहिँ सन्तुष्ट नै छु सर।
अब यो सामुदायिक कलेजहरूमा विशेष गरी ग्रामीण क्षेत्रमा चाहिँ केन्द्रित भएका सामुदायिक कलेजहरूमा विद्यार्थी सङ्ख्या चाहिँ अपेक्षा गरे बमोजिम एउटा सस्टेन हुने खालको, कस्ट रिकभरी हुने खालको विद्यार्थी सङ्ख्याको अभावको कारणले गर्दा कतिपय चाहिँ कलेजहरूको व्यवस्थापन तथा सञ्चालनमा विभिन्न प्रकारका समस्याहरू चाहिँ आएका छन् भन्ने चाहिँ हामीले बजारमा सुन्ने गर्छौँ, पत्र पत्रिकामा देख्ने गर्छौँ।
हजुर हजुर हजुर
त्यो खालको समस्या अहिले उमाबडी आदर्श शेरचन कलेजमा त्यस्तो खालको समस्या भोग्नु परेको अवस्था अथवा चाहिँ अथवा पर्याप्त खालका मात्रामा विद्यार्थी सङ्ख्या भएको अवस्था, अहिलेको अवस्था के हो? यो समग्र चाहिँ ग्रामीण क्षेत्रमा रहेका चाहिँ सामुदायिक विद्यालयको चाहिँ विद्यार्थी सङ्ख्याको अवस्थासँग चाहिँ हाम्रो चाहिँ विद्यार्थी सङ्ख्याको अवस्था कस्तो छ?
हजुर। यो चाहिँ के छ सर भने अब ग्रामीण क्षेत्रमा रहेका कलेजहरू जुन चाहिँ सबै हाम्रो जुन अब देशभरि नै यस्तो विद्यार्थी सङ्ख्याको न्यूनता लेभल अथवा थोरै सङ्ख्यामा भन्ने कुरामा कुनै पनि कलेज अछुतो चाहिँ छैन सर।
हजुर।
किन विशेष त अब सहरीतिरका चाहिँ विद्यार्थीहरू सबैतिरबाट चाहिँ आउने बसोबास गर्ने हुँदा त्यहाँ चाहिँ केही न केही सङ्ख्या बढी नै हुन्छ। अनि मान्छेले अपर्च्युनिटी पनि खोज्या हुन्छ केही कुराहरूको। त्यो हुँदाखेरि अलिकति सहरमुखी अनि अलिकति चाहिँ अब धन कमाउनुमुखी अथवा त्यस्तो किसिमको आफै सक्ने हुने किसिमका कुराहरू चाहिँ अलि रहने हुँदा, तर हामी ग्रामीण क्षेत्रको चाहिँ के हुने भने बिहान बेलुका कामहरू गर्ने अथवा चाहिँ अब कुनै बेला चाहिँ सिजन पर्छ अनि त्यतापट्टि काममा बिजी हुनुपर्ने, यतापट्टि चाहिँ अब पढाइतिर ध्यान दिन नसक्ने। अनि के हुन्छ भने यो अहिलेको परिप्रेक्ष्य नै के हुँदै गएको सर भने अलिकति पैसा चाहियो है, अब पढेर के गर्ने भन्ने मानसिकता चाहिँ आम एउटा चाहिँ गार्जेनमा पनि हल्का केही चाहिँ आइसकेको,
त्यो एटिच्युडको विकास भइरहेको छ।
त्यस्तो एटिच्युडको विकास भएको। र अनि विद्यार्थी पनि अब पढ्दै जाँदा अब यत्रो पढ्यो खै अब के जागिर पाइएला के गरिन्छ र भन्ने कहिलेकाहीँ त्यस्तो कुराहरू चाहिँ हामीसँग आइपुगेको छ। अनि मैले विद्यार्थी सम्झाउने क्रममा चाहिँ के भन्छु भने सर, विद्यार्थी भाइ बहिनी हो हेर होइन, जुन स्थानमा म आइपुगेँ, जसरी आएँ, अब यो मेरो आफ्नो चाहिँ पढाइको एउटा लगाव हो। जति कुरा गर्छन् यो पढेकै विद्यार्थीले, विद्यार्थी पढेकै मान्छेले चाहिँ गरेका छन् जुन प्रगति लाइफमा एउटा, अनि एउटा चाहिँ के भने क्वालिटी रूपमा चाहिँ तपाईँहरू पढ्नु नै पर्छ। किनभने एउटा भनिन्छ quality education make quality life. किन क्वालिटी एजुकेसन हुन सक्यो भने त्यसले क्वालिटी लाइफ दिन्छ, क्वालिटी लाइफ हो भने सबै कुराको बाट सर्भाइभ हुन सकिन्छ सर। अनि त्यस कारणले गर्दा उनीहरूलाई सम्झाउने नै गर्छु होइन। अब भोलि विदेशै जानु छ भने ब्याचलर गरेर जाऊ, अथवा चाहिँ भोलि अलिकति 25-26 वर्ष 30 वर्ष कटिसकेपछि आएर फेरि मास्टर जोइन हुन मिल्छ। तर अब +2 गरेर जान्छौ, भोलि तिमीले भने जस्तो कुरो भएन त्यहाँ भने तिमी त अलिकति एज गइसकेको हुन्छ। अब ब्याचलरमा आएर पढ्दा म अलिकति एजेड भएँ भन्ने एउटा अलिकति फिलिङ, अलिक अप्ठ्यारो फिलिङ हुन्छ। त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले ब्याचलर स्टडिज चाहिँ गर्नै पर्छ। मास्टर भनेको कुरो चाहिँ अब यही आफ्नो फर्दर प्लानिङ बनाएर गर भनेर मैले उहाँहरूलाई नि सल्लाह दिन्छु। र समग्रमा अलिकति केही समस्या चाहिँ छन् सर अब विदेश सङ्ख्यामा चाहिँ।
अब एउटा क्याम्पस प्रमुखको चाहिँ हैसियतले
हजुर
विद्यालय क्याम्पसको शैक्षिक गुणस्तर अभिवृद्धिको निमित्त, किनकि अहिले चाहिँ के देखिन्छ भने विशेष गरी सामुदायिक विद्यालयहरू, सामुदायिक कलेजहरूमा एक प्रकारको चाहिँ अब समुदायले विश्वास नगर्ने वातावरण सिर्जना भइरहेको छ है।
हजुर हजुर
अब अहिले यहाँको प्रशासनिक चाहिँ संयन्त्रभित्र यहाँको नेतृत्वमा समुदाय र कलेजको बीचको चाहिँ अन्तर सम्बन्धलाई चाहिँ अझै सघन बनाउनको निमित्त विगतमा गरिएका अभ्यासहरू र चाहिँ यहाँले अहिले गर्नुभएका अभ्यासहरू के के हुन्?
हजुर एकदम अब कलेज विशुद्ध एउटा सामाजिक संस्था हो सर।
हजुर
किनभने यो समुदायकोसँग एट्याचमेन्ट रहेन भने कलेज सञ्चालन गर्न सकिँदैन, किनभने यो विशुद्ध सामाजिक संस्था हो।
हजुर सकिँदैन। हजुर
र हामीले विद्यार्थीहरू मार्फत अभिभावकसम्म एउटा भिजिटिङ जाने, उहाँहरूलाई बेला बखतमा चाहिँ यो फलाना यस्तो भयो, तपाईँको बच्चाहरू यो छ, तपाईँहरू कलेजसम्म आइदिनुहोस् भनेर सम्भव भएसम्म उहाँहरूलाई चाहिँ खबर गरिदिने, अनि विभिन्न कलेजका प्रोग्रामहरूमा उहाँहरूलाई कल गर्ने र केही नभए पनि मेरो बाबु नानी के गरिरहेको छ त, किनभने हामीले उनीहरू जतिसुकै एजमा चाहिँ आफ्नो अब बढोत्तरी हुँदै गए पनि हामी त सानै देखेका हुन्छौँ, उनीहरूले मेच्योर्डपन कम आएको हुन्छ।
हजुर
त्यसले गर्दाखेरि तपाईँहरू आउनुपर्छ है कलेजमा चाहिँ एड्रेस गरेर बाबु नानीहरू के कसो छन् भनेर चाहिँ सोध्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ हामीले झकझगाउने काम चाहिँ गरिरहेका छौँ। र सकेसम्म समुदाय र लोकालिटीमा लगेर उहाँहरूलाई के छ कसो छ अब अप्ठ्यारा सप्ठ्यारा कुराहरू परेको कुराहरू चाहिँ सेयरिङ गर्ने काम चाहिँ गरिरहेका छौँ सर।
अनि अब यो शैक्षणिक कार्यक्रमहरू यहाँका कलेजका शैक्षणिक कार्यक्रमहरू अहिले के के छन् यहाँ फ्याकल्टीहरू?
हजुर, हामीतिर हामीले दुईवटा फ्याकल्टी चलाएको छौँ सर अहिले, म्यानेजमेन्ट र एजुकेसन हो।
हजुर
म्यानेजमेन्टतर्फ अब शुद्ध एउटा विशुद्ध एउटा चाहिँ लेभल जान्छ, त्यहाँ चाहिँ एकाउन्ट स्पेसलाइजेसन गरेर विद्यार्थी भाइ बहिनीहरू 4 वर्ष कोर्ससम्म सक्छन् र एक ब्याच निक्लिसकेको छ 4 वर्षको, र योभन्दा अगाडि 5 ब्याच चाहिँ 3 वर्षको कोर्स निक्लिसकेको छ।
हजुर 3 वर्ष।
र भने एजुकेसनतिर चाहिँ तेस्रो चौथो चाहिँ ग्रुपको सेमेस्टरको अथवा 4 वर्ष चाहिँ पढाइको तेस्रो ग्रुप चाहिँ अहिले पढ्दैछ र उनीहरू पढ्ने ती विद्यार्थी भाइ बहिनीहरू पढ्ने क्रममा छन् र अब बिस्तारै अब यो चौथोमा जाने गर्छन्। र यसले गर्दाखेरि विद्यार्थीहरू आफ्नो पढाइको क्रमलाई अब जति सक्यो सरसँग एट्याच गरेर अथवा सेयरिङ गरेर पढ्ने क्रम चाहिँ अगाडि बढेको छ सर।
यो ग्रामीण क्षेत्रका विद्यालयहरूमा चाहिँ अथवा समग्र यो ग्रामीण क्षेत्रका कलेजहरूमा समग्र कलेजहरूकै समस्या हो भन्ने बुझ्छु मैले।
हजुर,
यो कलेजहरूमा चाहिँ ड्रप आउट रेट चाहिँ ज्यादै धेरै छ भन्ने सुनिन्छ।
अवश्य सर।
कस्तो कस्तो छ आदर्श उमाबडी आदर्श सिर्जन कलेजको चाहिँ अहिलेको drop out rate?
Drop out rate पहिलाको भन्दा अहिले चाहिँ बढ्दो छ सर।
हजुर
किन बढ्दैछ भने अब अघि नै भनिसकेँ मैले पनि, विदेश जाने ट्रेन्ड स्पेसल्ली अहिलेको विद्यार्थीहरू अब कि अस्ट्रेलियातिर लाग्ने कि भएन भने जापानतिर लाग्ने अथवा +2 पास गर्ने अनि त्यसपछि कलेजमा भर्ना हुने अनि त्यहाँबाट विभिन्न किसिमको रेकमेन्डेसनहरू लिने पर्पोजमा होइन, आइडेन्टिटी कार्ड बनाउने अनि त्यसपछि गएर गाडीबाट आउनु जान सजिलो भयो, रिकमेन्डेसन लियो, अब विभिन्न कन्सल्टेन्सीहरूले रिकमेन्डेसन माग्छन् र अनि त्यो रिकमेन्डेसनहरू लिनुलाई सजिलो भयो।
हजुर हजुर
र यदि त्यो कुरा सफल भयो भने विदेशतिर लाग्ने र होइन भने अब ठिकै छ, भर्ना भएको छ, अब पढाउँला नि त भन्ने सोच एउटा त्यसले गर्दा ड्रप आउटको समस्या अलिकति बढी छ। अनि दोस्रो कुरा अब विद्यार्थीहरू ग्रामीण क्षेत्रमा बढी चाहिँ के हुने भने अब छोरीबारीको सङ्ख्या अलिकति सङ्ख्या बढी हुने छ। अनि यसले गर्दा के हुन्छ भने अब कोही कोही घरको आर्थिक अवस्थाले चाहिँ, किनभने वर्ष दिनभरि अब पढ्दै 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 गयो, लास्टमा गएर चाहिँ फी तिर्ने बेलामा थुप्रिन्छ। अनि त्यसपछि अब आर्थिक अवस्था असाह्रै नै कमजोर छ, अनि त्यसले कमजोर हुँदाखेरि अनि त्यो फी तिर्न सकिँदैन, अनि बुवाले मलाई पढाउनु भएन, यस्तो भएन अथवा यस्तो रहेन। विद्यार्थी आफै पनि अब मैले पढ्नुपर्छ भन्ने कुरामा अलिक कन्सियस अलिक कम रहने, किन प्लस टूसम्म पढिहालेँ र किनभने हाम्रोतिर अब अलिकति ग्रामीण क्षेत्र रहेको भएर सबै कृषि पेसामा अरूमा आबद्ध रहने बढी हुँदाखेरि त्यो आर्थिक लेभल पनि अलिक कमजोर किसिमकै छ, जसले गर्दाखेरि कुनै आर्थिक अभावको कारणले पनि कहिलेकाहीँ अब ड्रप आउट भएर अर्को एउटा क्लासबाट अर्को क्लासमा नजाने, एउटा बिहाबारीको कारणले पनि एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट हुने, र मुख्यतया अझ बढी चाहिँ भनेको विदेशतिर जाने कुराले गर्दाखेरि त्यो ड्रप आउटको रेसियो चाहिँ अलि बढ्दो छ, पहिलाभन्दा अहिले केही बढी चाहिँ देखिँदैछ।
प्रायः यो सामुदायिक कलेजहरूको चाहिँ मा एउटा प्रकारको आरोप लाग्ने गर्छ क्या।
हजुर
अब कस्तो खालको आरोप लाग्ने गर्छ भने कलेजहरू विशेष गरी चाहिँ विशिष्ट दाताहरूको दान दातव्यबाट सञ्चालन, मुख्य आर्थिक स्रोत भनेको त्यो नै हो है।
हजुर हजुर
विश्वविद्यालय अनुदान आयोगबाट ज्यादै न्यून परिमाणमा, अझ कतिपय चाहिँ कलेजहरूले त त्यो प्राप्त गरेका पनि छैनन्, गर्ने क्रममा पनि छैनन्।
छैन छैन। हजुर
त्यसपछि अर्को भनेको विद्यार्थीको शुल्क हो।
हजुर
अब यो खालको चाहिँ यो आर्थिक जुन स्रोत छ नि, त्यो आर्थिक स्रोतमा मुख्य दाता नै आर्थिक स्रोत भएको हुनाले कतिपय अवस्थामा आरोप के लाग्छ भने मुख्य चाहिँ जुन आर्थिक स्रोत जुटाउने दाताहरू छन्, व्यवस्थापकीय र प्रशासनिक कार्यहरूमा दाताहरूको अलिक बढी चाहिँ हस्तक्षेप हुन्छ भन्ने चाहिँ आरोप चाहिँ अन्य कलेजहरूको सन्दर्भमा सुन्ने गरिन्छ।
हजुर हजुर।
यो अन्य मैले यो उमाबडी आदर्श शेरचन कलेजको मात्रै कुरा गरिनँ, समग्रमा यो आरोप कतिको सही जस्तो लाग्छ, कस्तो छ?
मलाई चाहिँ के लाग्छ सर भने अब स्पेसल्ली म आफ्नै कलेजको कुरा गरौँ होइन, अब यो अन्त पनि यस्तै यस्तै समस्याहरू हुन्छन् अथवा त्यो रहन्छ, तर यो दाताहरूको हस्तक्षेप लाग्छ भने मैले त्यो अनुभव चाहिँ गरेको छैन सर होइन।
हजुर हजुर हजुर
अब के छ भने कुनै एउटा टाइममा एउटा समितिले निर्णय गर्यो र अनि जसले चाहिँ राम्रो रकमको चाहिँ अब त्यहाँ दान गर्न सक्छ उसको नाममा कलेज स्थापना गर्ने भन्ने निर्णय भयो र त्यसअनुसार कलेजको नामाकरण हुन गयो होइन, त्यसै सञ्चालन भयो।
हजुर
तर मैले सहायक क्याम्पस चिफ दुई कार्यकाल चलाएँ सर र अब म क्याम्पस चिफको पदमा छु। यसरी रहँदै गर्दा अहिलेसम्म मलाई यस्तो अप्ठ्यारो परेको, अब यो मान्छे मेरो यो हाल्दै अथवा यसलाई जागिर दिए भनेर चाहिँ आएको चाहिँ मैले थाहा पाएको छैन। अब कतिपय प्रशासनिक कुरा हुन्छन्, अब ती कुराहरूमा चाहिँ यसरी कुरा गर्न
जस्तै नीतिगत निर्णय गर्नुपर्ने चाहिँ विषयहरू हुन्छन्, त्यसमा समेत।
विषय नीतिगत विषय निर्णय हुन्छ भने एउटा कोर एउटा चाहिँ त्यहाँ हाम्रो चाहिँ एउटा सक्रिय समिति गठन भएको छ, अनि त्यसमध्ये पनि कुन विषयवस्तुमा चाहिँ के निर्णय गर्न पर्ने हो भनेपछि त्यसको एउटा उपसमिति गठन हुन्छ। अनि तिनीहरू समितिलाई लिएर अनि हामी चाहिँ एउटा समितिबाट अर्को समिति हुँदै त्यसलाई चाहिँ अनुमोदन गर्ने कार्यक्रम गराउँदै अनि मेन समितिबाट त्यसलाई पास गरेर निर्णय गर्छौँ। र अहिलेसम्म चाहिँ त्यस्तो मलाई त्यस्तो फिलिङ चाहिँ आएको छैन सर। अब त्यो चाहिँ दाताहरूको अरूको चाहिँ प्रेसर आउँछ भने मलाई चाहिँ के लाग्छ भने उहाँहरूले बढी टाइम दिए हुन्थ्यो अथवा बढी चाहिँ सक्रियता जनाइदिए हुन्थ्यो जस्तो चाहिँ मलाई त्यस्तो फिलिङ चाहिँ हुन्छ।
त्यो एकदमै पोजिटिभ पाटो हो।
हजुर
अब एउटा क्याम्पस प्रमुखको हैसियतले यसको क्याम्पसमा विद्यार्थीहरूको चाहिँ भर्ना सङ्ख्यामा अभिवृद्धि गर्ने र अहिले जुन अवस्थामा जुन स्ट्याटस, गुणस्तरको जुन स्ट्याटस छ, सन्तोषजनक नै छ भन्ने कुरा राख्नुभयो, त्यसलाई अझै अभिवृद्धि गर्ने यहाँको तर्फबाट खास खास योजनाहरू के हुन्?
हजुर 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 हजुर। अब चाहिँ यो हामीले चाहिँ के भन्यो भने हिजो पढाइ हुने जुन किसिमको चाहिँ म्यानेजमेन्टमा एकाउन्ट पढाएर लैजाने, अब चाहिँ नर्मल्ली एउटा थोरै विषय चाहिँ बनाएर लैजाने, यता अब इङ्ग्लिस पढाइ हुन्छ, नेपाली हुन्छ, अब नर्मल्ली एउटा प्रोफेसनली यसलाई के भन्छ नि एउटा टिचिङ चाहिँ सब्जेक्टलाई बढी फोकसतिर जान्छन् यी सब्जेक्टहरू मेरो चाहिँ बुझाइमा।
हजुर।
त्यस कारणले अबको यो 21औं शताब्दीका विद्यार्थीहरूलाई यो किसिमको पढाइमा राखेर उनीहरू चाहिँ त्यहाँ इन्ट्रेस्टेड भयो जस्तो लाग्दैन मलाई चाहिँ, होइन। त्यसैको लागि चाहिँ अब हामीले एउटा समिति पनि गठन गरेका छौँ यसै वर्ष, यो टेक्निकल सब्जेक्ट अध्ययन एउटा समिति भनेर 7 सदस्यीय मेरो संयोजकत्वमा त्यो तयारी गरेका छौँ। अरू साथीहरू चाहिँ अरू 6 जना चाहिँ साथीहरू हुनुहुन्छ। यसो चाहिँ के छ त अब भोलि भनेर IT सम्बन्धी प्रोग्रामहरूका हामीले समिति गठन गरेर अगाडि बढाउने निर्णय गरिसकेका छौँ। अब यसको चाहिँ लगत्तै 2-4 दिनपछि हामी कार्यक्रम सञ्चालनमा अगाडि लाग्नेछौँ। र त्यस कारणले गर्दाखेरि अबको चाहिँ आवश्यकता के हो, तपाईँको घरमा मोबाइल चलाएको छ, नेट चलाएको छ, एउटा सामान्य चाहिँ के अरे चाहिँ बच्चाले भनौँ न हामीले चाहिँ के अरे 2-3 वर्षको बच्चाले तपाईँले एउटा नेट दियो भने सबै के अरे मोबाइल दियो भने उसले सबै कुरा हेरिदिन्छ, होइन। त्यो भनेपछि त्यो लेभलका विद्यार्थीहरू पनि धेरै चलाख भइसकेका छन्। हिजोको जस्तो चाहिँ पढाइमा अब विद्यार्थीलाई उनीहरू चाहिँ लाग्दैनन्। अनि मलाई के पनि लाग्छ भने सर, अब यो ड्रप आउट हुनुको चाहिँ पछाडि यस्तै यो हिजोको पढाइको अवस्थाले गर्दा पनि ड्रप आउट हुने विद्यार्थी सङ्ख्या बढी भयो हो कि भन्ने पनि कहिलेकाहीँ फिलिङ हुन्छ। अनि किनभने उनीहरूले आफूले चाहेको अब गयो पढ्यो, अनि अब गएपछि प्र्याक्टिकल नलेज हुँदैन, नभएपछि फिल्डमा कहाँ गएर काम गर्ने, यता गयो पढाउने कुरामा अब केही अहिले दुःख गर्न कम मान्छन्, लेबर छ टिचिङमा चाहिँ, अनि उठेर अब विद्यार्थीको 5-6 पिरियड पढाउनु पर्ने हुन्छ एउटा स्कुलमा गएर पढाउँदा पनि, अनि आर्थिक रूपमा पनि अब त्यही किसिमको एउटा हैसियत छ त्यहाँनिर। त्यसले गर्दाखेरि के चाहिँ टिचिङतिर लाग्ने भन्ने हुन्छ, उनीहरू एउटा टेक्निकल माइन्ड खेलाउनेतिर रहने हुँदाखेरि अहिले चाहिँ हामी संस्थागत रूपमा चाहिँ के चाहिँ अगाडि बढाएका छौँ भने अब ओभरहेड प्रोजेक्टर प्रयोग गर्ने, अनि IT सम्बन्धी प्रोग्रामहरू BIM भन्छ, bachelor in information management, CSIT, अब एजुकेसनतिर यसरी यसलाई ल्याउनुपर्छ है। अब यसरी लिएर आएर विद्यार्थीहरूलाई एउटा IT education प्रदान गर्न सकियो भने direct skill man power develop गर्न सकिन्छ। यसले गर्दा हामीसँग विद्यार्थीहरू चाहिँ एउटा सस्टेनेबल विद्यार्थी हामीसँग प्राप्त गर्न सक्छौँ भन्ने सोच बनाएका छौँ र त्यसको प्रक्रियामा पनि छौँ सर।
अब मैले अलिकति सन्दर्भ परिवर्तन गरेँ।
हजुर
यहाँहरूले अहिले क्याम्पसको वार्षिक उत्सवको कार्यक्रमको तयारीमा पनि हुनुहुन्छ, पूर्व सन्ध्यामा हुनुहुन्छ।
हजुर हजुर को पूर्व सन्ध्यामा छौँ सर।
हाम्रो रेडियो सेफर्ड FM 89.2 मेगाहर्जका आम श्रोताहरूलाई यहाँको तयारी के के गरिरहनु भएको छ, खास खास इभेन्ट्सहरू के के हुन्छन्, त्यसको बारेमा जानकारी गराइदिनुहुन्छ है?
हजुर, अब इभेन्ट्स त सर अब एउटा कम्युनिटी कलेज हो। समग्र अरू कम्युनिटी कलेजहरूले कसरी पब्लिक कलेज अथवा कम्युनिटी कलेजले कसरी अगाडि बढाउनुहुन्छ अब त्यही कुरालाई हामी अनुगत गर्ने हो। के छ अब स्पेसल हाम्रो भने भोलि हाम्रो कलेज उमाबडी आदर्श शिक्षण कलेजको 12औं वार्षिक उत्सव कार्यक्रम भव्य र सभ्य तरिकाले मनाउन गइरहेका छौँ।
हजुर हजुर।
र म सेफर्ड एफएमबाटै के चाहिँ सबै आम अभिभावकज्यूहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने तपाईँहरू कार्यक्रममा आइदिनुहोस् र कार्यक्रमलाई सफल गरिदिनुहोस्, सफलता पारिदिनुहोस् र तपाईँहरूको मनमा लागेको कुरा केही छन् भने प्रशासन समक्ष अरू समक्ष चाहिँ प्रस्तुत गरिदिनुहोस् पनि भन्न म उहाँहरूलाई चाहन्छु। र हाम्रो अहिलेको कार्यक्रम चाहिँ विषयवस्तुमा हामी अब त्यही सिलसिलेबद्ध क्रममा अब प्रमुख अतिथिहरू हाम्रै
को को आउँदै हुनुहुन्छ प्रमुख अतिथि?
कृष्ण भुटेल, माननीय कृष्ण भुटेल आउँदै हुनुहुन्छ, अनि बलराम पौडेल हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ र त्यसपछि विशिष्ट अतिथि, विशेष अतिथि र अरू सबै चन्दादाताहरू, सञ्चालक समितिका महानुभावहरू।
हजुर।
अब ट्रस्ट छ हामीसँग, उमाबडी ट्रस्ट छ एउटा, अनि त्यसपछि गएर सूर्यसिंह मालाकारज्यूले स्थापना गर्नुभएको एउटा ट्रस्ट छ, उहाँहरू प्रतिनिधि सबै हुँदै र आम महानुभावहरूलाई चाहिँ आह्वान गर्दै पत्र पठाउँदै अनि उहाँहरूलाई चाहिँ साथ सहयोग सबै, किन यो कम्युनिटीभित्र उहाँहरूकै हिजोको सहयोग र एउटा उदारता, आर्थिक उदारता र साथले चाहिँ कलेज स्थापित भएको छ। र आज पनि उहाँहरूकै साथ पाइयो भने हाम्रा कार्यक्रमहरू हामीले सम्पन्न गर्न सक्छौँ। यो कार्यक्रम स्पेसल एउटा कलेजको मात्रै होइन, म त्यसरी हेर्छु, यो स्पेसल यो कार्यक्रम भनेको एउटा समुदायको हो। किनभने यो पश्चिम क्षेत्रमा रहेको एउटा मात्रै कलेज छ होइन। अब यो कलेज के हो भने भोलि यो कलेजलाई हामीले सस्टेन गर्न सकियो, यो कलेजलाई राम्रोसँग अगाडि बढाउन सकियो भने त यो कलेजमा पढ्ने बाबु नानी अथवा भाइ बहिनी अथवा विद्यार्थीहरू भनेका चाहिँ के हुन्छ भने हाम्रै लोकालिटीले फेसिलिटी पाउने कुरा हो र यसलाई कसरी लैजाने, के गर्ने, हिजोको चन्द्रताहरूले एउटा सोच बनाएर जानुभयो भने अब त्यो जेनेरेसन होइन, अब नयाँ जेनेरेसनले एउटा सोच बनाउनुपर्छ त्यहाँनिर गएर होइन। किनभने यो कम्युनिटीमा रहेको आफ्नै पसिनाबाट त्यसलाई चाहिँ उजागर गरिएको हो। त्यसकारण अब कहिलेकाहीँ सुन्ने गर्छु यो चाहिँ के अरे सेतन परिवारले चाहिँ लगानी त्यहाँ चाहिँ डोनेसन गर्नुभयो अनि अब उहाँहरूको यो हामीले किन हेर्ने त्यो चाहिँ होइन, त्यस्तो छँदै छैन। यो कुरामा चाहिँ म सब आम श्रोता जसले सुन्नुभएको छ उहाँहरूलाई चाहिँ म यो रिक्वेस्ट पनि गर्छु, यो कुरा पनि भन्न चाहन्छु। किनभने उहाँहरू चाहिँ एउटा म्यानेजमेन्ट गरेर यसलाई के अरे एउटा सस्टेनेबल बनाएर जाने र विशुद्ध यहाँको भएको आर्थिक क्रियाकलाप यो सबै कुराहरू चाहिँ यो संस्थाको लागि नै हुनुपर्छ भनेर लाग्नु भएको छ। हिजोको दिनमा एउटा समितिले निर्णय गर्यो, उहाँहरूलाई एउटा म्यान्डेट दियो, उहाँहरू अगाडि आउन सक्नुभयो, उहाँहरूको योगदान हो त्यो, मैले त्यसरी बुझेको छु होइन। किनभने अब त्यति योगदान नगरिदिनुको भएको भए एउटा कलेज स्थापित पनि हुन्थेन होला, गर्नै पर्यो, अनि त्यो स्थापना पनि हुन्थेन होला।
प्रारम्भ त कसै न कसैले गर्नै पर्थ्यो। हजुर।
स्थापना हुँदा यहाँ हामीसँगबाट गएका विद्यार्थी भाइ बहिनीहरू कोही अमेरिका पुगेका छन्, कोही अस्ट्रेलिया छन्। अहिले मलाई पनि अब के अरे चाहिँ अब यस्तो यो सोसियल मिडियाहरूतिर सर के गर्नुहुन्छ, कलेज कस्तो छ के छ भनेर उहाँहरू सम्पर्कमा आइरहनुहुन्छ। हो, मैले कतिपयले पढ्नै नपाएर चाहिँ छोडेर बसेका चाहिँ विद्यार्थीहरू हामीभन्दा एजेड विद्यार्थी आएर चाहिँ भर्ना भएर पढ्नुभयो क्या, उहाँले पास आउट भएरै जानुभयो। हामीलाई पनि अप्ठ्यारो लाग्थ्यो, अब आफ्नो विद्यार्थी तर आफूभन्दा चाहिँ लगभग 2-4 वर्ष एजमा चाहिँ बढी हुनुहुन्थ्यो, क्लासमा राखेर त्यसरी नै पढाइयो भने यो त भने यो उहाँ जस्तो स्टुडेन्टहरू जसले चाहिँ सहरसम्म पुगेर पढ्न चाहिँ एउटा मौका पाउनु भएको छैन, उहाँहरूले त के गर्नुभयो भने एउटा अपर्च्युनिटी भेटाउनु भयो नि त, आफ्नो एजुकेसनलाई अगाडि लैजान सक्नुभयो र राम्रो ठाउँमा अब जानुभयो। अनि आफ्नै क्वालिफिकेसन अनुसार चाहिँ उहाँहरू चाहिँ शिक्षण पेसामा लाग्नु भएको छ, कोही कोही व्यवसाय पेसामा लाग्नु भएको छ, कोही विदेश जानु भएको छ होइन। यसले गर्दा त के भने यो शिक्षा भनेको त कहिले पनि मर्दैन। त्यसकारण हामीले सधैँ के गर्नुपर्छ भने यसको माया गर्नुपर्छ होला। संस्थागत रूपमा अहिलेको अवस्थामा म क्याम्पस रूपमा रहेको छु सर होइन। अगर हिजो अर्कै सर हुनुहुन्थ्यो एउटा, किनभने कुनै एउटा चाहिँ सिस्टममा चाहिँ जाँदाखेरि रोड क्रममा आउँदाखेरि त्यसरी चाहिँ आउँछ। भोलि म संस्थामा रहेँ तर यो संस्था रहे भोलि अर्को व्यक्ति पनि रहिरहनुहुन्छ, उहाँले पनि त हाँक्न सक्नुहुन्छ होइन।
ओहो।
त्यो हुँदाखेरि के भन्छ संस्थालाई सबै मिलेर बचाउनुपर्छ, मात्रै मेरो हो मैले गर्ने हो भने या हाम्रो हो र हामीले गर्ने हो, सबैले चाहिँ यसलाई सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ राख्नुपर्छ सर।
यहाँले अभिभावकहरूसँग, अभिभावकज्यूहरूसँग माग्न खोज्नु भएको चाहिँ सहयोग स्पेसिफिक तरिकाले भन्दा 1 2 3 भन्दा के कस्ता सहयोगको अपेक्षा गर्नुभएको छ? मैले यो वार्षिक उत्सवको विशेष सन्दर्भमा मैले यो जिज्ञासा राखेँ।
मैले चाहिँ प्रथम त मैले अभिभावकसँग आफ्नो क्षेत्रको कलेज हो, विद्यार्थीहरूलाई चाहिँ यही क्षेत्रमा पढ्नुपर्छ र आफ्नो प्रत्यक्ष निगरानीमा राखेर पढाउनलाई चाहिँ विद्यार्थी पढाइदिनुहोस् भन्नाले पहिलो सहयोग चाहिँ उहाँसँग माग्छु, अपेक्षा त राख्छु।
हजुर, पहिलो नम्बर 1 सहयोग यहाँको अपेक्षा। हजुर,
दोस्रो कुरा के हो भने बारम्बार कलेजमा के भइरहेछ, कुन गतिमा कलेज अगाडि गइरहेछ, उहाँहरू त हाम्रो पनि अभिभावक हो होइन।
हो हो,
हाम्रो पनि अभिभावक हो भने हामी वर्षमा आएर इन्टरेक्सन गरेर सर के छ कसो छ भनेर त्यो विद्यार्थीको बारेमा सोधिदिनु हुनलाई चाहिँ मैले दोस्रो सहयोग माग्छु सर।
हजुर
त्यो सहयोग माग्यो भने चाहिँ तेस्रो रूपमा भन्दा कलेजमा भएका अब जुन यो अहिले चाहिँ वार्षिक उत्सवको हामी पूर्व सन्ध्यामा तयारी अवस्थामा छु, हाल अहिले म त्यही तयारीबाटै आइरहेको छु।
हजुर।
अब अलि हतार हतारमै आइपुगेको छु सर। अब भयो नि होइन, त्यो भएर अहिलेको आजको कार्यक्रम भोलिको कार्यक्रम जुन छ त्यसमा चाहिँ पार्टिसिपेन्ट भइदिनुहोस्। अनि यस्ता कलेजले गरेका यावत कार्यक्रममा कलेजले मैले बोलाएन के अरे म किन जाने भनेर चाहिँ त्यो किसिमको इगोभित्र नराखिदिनुहोस् होइन। स्वच्छ मनले आउनुहोस्, आफ्नो मनमा लागेको कुराहरू चाहिँ कुन मार्फत कसरी चाहिँ प्रस्तुत गर्नुपर्ने हो त्यो अब सक्नुहुन्छ, त्यसलाई चाहिँ प्रस्तुतमा ल्याइदिनुहोस् र राम्रो भएका कुराहरूलाई एप्रिसिएट गर्नुहोस् र कुनै कुराहरू बिग्रेका रहेछन् भने त्यसलाई सर यसरी गर्दा राम्रो होला कि भनेर सुझाव दिनुभयो भने हामी धेरै आभारी हुन्थ्यौँ र हामीलाई सहज पनि हुन्छ भन्ने महसुस गरेको छु।
आदरणीय श्रोतावृन्द, यहाँहरू भर्खरै रेडियो ट्युन गरिरहनु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ रेडियो सेफोर्ड FM 89.2 megahertz र आजको शैक्षिक दर्पण कार्यक्रममा उमामणि आदर्श शेरचन कलेज दिपीनगरका क्याम्पस प्रमुख आदरणीय टेकप्रसाद सापकोटासँगको कुराकानीमा छौँ हामी आज। मैले फेरि हाम्रो छलफलको सन्दर्भलाई अगाडि बढाएँ।
हजुर
प्रायः के देखिन्छ भने सामुदायिक कलेजहरूमा चलन चल्तीका विषयहरू, व्यवस्थापन, शिक्षा संकाय, अधिकांश कलेजहरूले यिनै यिनै विषयहरूको पठन पाठन सञ्चालन गरेको देखिन्छ।
हजुर हजुर हजुर
यो प्राविधिक विषय ग्रामीण क्षेत्रका क्याम्पसहरूमा, सामुदायिक क्याम्पसहरूमा प्राविधिक विषयहरू चाहिँ त्यति धेरै सञ्चालन भएको पाइँदैन।
हजुर।
मैले चाहिँ यहाँ के जिज्ञासा राख्न खोजेको भने यो चाहिँ कलेजहरूले ल्याउन चाहँदैनन् वा विश्वविद्यालयले दिन चाहँदैन भएको चाहिँ के हुन्छ?
यस्तो कलेजले ल्याउनै चाहँदैन भन्ने कुरा त त्यो रहँदैन सर, होइन।
हजुर, त्यही त।
प्रथम त के हुन्छ भने यो यसको एफिलिएसन प्राप्त गर्नै गाह्रो हुँदो रहेछ सर। अब यो प्राविधिक कुरामा अब त्यो एफिलिएसन त्यसको चाहिँ मान्यता प्राप्त गर्न गाह्रो हुने र अब यो त्यो अन्तर्गत रहेर गर्ने हुँदा म्यानेजमेन्ट र एजुकेसनको एफिलिएसन सहज रूपमा प्रदान अब पाइने हामीले।
हो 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 दिन्छ।
त्यसले गर्दाखेरि त्यो सहज हुने गर्दा अधिकांश विद्यालय कलेजहरूले यो चाहिँ अब नर्मल सब्जेक्ट राखेर विद्यार्थीहरूलाई पढाउनु भएको छ। अब टेक्निकल सब्जेक्टतिर प्रक्रिया लामो हुने र अनि ठ्याक्कै ट्युले नै टेक्निकल सब्जेक्ट भनेर सञ्चालन नगरिरहेको अवस्था छ यो चाहिँ, होइन।
ए हजुर।
अब त्यो हामीले पाइएको छैन त्यो ठ्याक्कै यो टेक्निकल सब्जेक्ट हो भनेर। अनि त्यो यदि त्यो कुनै यताकता भने अहिले बिएमआई सिएसआइटी यस्ता चाहिँ टेक्निकल ल्याउनु पर्यो भने पनि एउटा कुरो एफिलिएसन प्राप्त गर्न झन्झटिलो, यसको प्रक्रिया चाहिँ अलिकति, होइन।
हजुर।
दोस्रो कुरा के हो भने अलिकति समस्या कुरो के हो भने अब त सहज हुँदै गयो, तर के हो भने टेक्निकल मेन पावर पाउनै गाह्रो त्यसपछि, किनभने समस्या रह्यो।
त्यो स्थानीय स्तरको समस्या।
अब एक दुई पिरियड रहन्छ, त्यो एक दुई पिरियड रहने हुँदाखेरि अब टाढाबाट चाहिँ टिचर ल्याउन गाह्रो हुने, उपलब्ध नहुने, त्यो कुराले पनि अलिकति असजिलो चाहिँ भएको छ।
हजुर। गाह्रो, स्थानीय तहमा उपलब्ध नहुने। हजुर।
तथापि होइन अब यो
अर्थात् यसरी बुझौँ, यो चाहिँ समुदाय ग्रामीण क्षेत्रका चाहिँ जुन सामुदायिक क्याम्पसहरूले प्राविधिक शिक्षाको पठन पाठन प्रारम्भ नगर्नुमा यो विश्वविद्यालयको मात्रै चाहिँ सँग सम्बन्धित समस्या होइन कि समुदायकै समस्या पनि हो भन्ने बुझ्न सकिन्छ।
त्यही त्यो हकमा पनि लिन सकिन्छ, किनभने टेक्निकल मेन पावर चाहिँ त्योसँग सम्बन्धित पढाउने मेन पावर चाहिँ हाम्रो अझै मार्केटमा स्कार्सिटी चाहिँ छ सर। किनभने त्यो स्कार्सिटी रहेको हुँदाखेरि एउटा भनौँ न कम्प्युटरै पढाउने टिचर पनि तिन चारवटा विद्यालयमा घुमेको देखिन्छ हामीले चाहिँ, होइन।
हो हो हो।
तिन चारवटा विद्यालयमा एउटा विद्यालयमा गयो दुई तिन पिरियड पढायो, अनि अर्को विद्यालयमा गयो दुई तिन पिरियड पढायो, त्यसरी चाहिँ अगाडि बढेको देखिन्छ। किनभने त्यो डिमान्ड त्यो अनुसारको उहाँको रहेको हुन्छ। अब कलेजतर्फ पढाउँदाखेरि अब अलिकति हाई क्वालिटी र अलिकति चाहिँ क्वालिफिकेसन पनि हाई रहेको, मास्टरसम्म गरेको एउटा टिचर्स हामीलाई एभाइलेबल हुनु पऱ्यो, होइन। त्यसले हुँदाखेरि के हो भने त्यस्ता मेन पावर मार्केटमा पाउन पनि गाह्रो हुने।
मैले अहिले अर्को एउटा जिज्ञासा राखेँ, यो त्रिभुवन विश्वविद्यालय वा अब अन्य विश्वविद्यालयहरू नेपालमा अहिले चाहिँ पोखरा विश्वविद्यालय अथवा चाहिँ काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय छन्, जुन विश्वविद्यालयहरूले प्राविधिक धारका विभिन्न विधाहरू सञ्चालन गरिरहेको छ।
हजुर, पूर्वाञ्चल। हजुर,
तर अहिले प्राविधिक शिक्षाको यति ठुलो माग हुँदा हुँदै पनि विश्वविद्यालयहरूले चाहिँ टेक्निकल विषयहरूको चाहिँ एफिलिएसन दिन अलि समस्या पार्नुको कारण चाहिँ के रहेछ, के पहिचान गर्नुभयो?
अब यो समस्या पार्नको चाहिँ विशेष कारण के हो भनेर त्यति गहिराइमा चाहिँ हामी पुग्न सकेका छैन सर।
किनकि हामीले सामान्यतः के भन्छौँ भने यो कार्यलाई सहज गर्नुपर्छ, किनकि डिमान्ड भनेको चाहिँ टेक्निकल विषयको डिमान्ड बढी छ होइन, तर जुन कुराको डिमान्ड बढी छ त्यसको एफिलिएसन चाहिँ मा अलि असहजता किन सिर्जना गरेको होला?
यो कारणलाई असहजता। अब यो सायद उहाँहरूले पनि अब यो ग्रामीण क्षेत्रमा अनि अलिक चलन नपत्याएको हो कि अथवा त्यहाँनिर सञ्चालन गर्न सक्नु हुँदैन भनेर नदिनु भएको हो कि।
विश्वविद्यालयले नपत्याएको हो हामीलाई? हजुर।
अनि एउटा कुरो के हुन्छ भने अलिकति यो टेक्निकल सब्जेक्ट पढाउने कुरामा कस्ट अलिकति हाई पनि हुन्छ सर, किनभने अब कम्प्युटर अलि बढी राख्नै पर्ने हुन्छ, अनि त्यो कम्प्युटर राखे अनुसारको चाहिँ मन्थली पेमेन्ट अथवा सेमेस्टर वाइज पेमेन्ट अलिक हाई हुन्छ र ग्रामीण क्षेत्रका विद्यार्थीहरूले अब त्यो लेभलमा चाहिँ इन्कम गर्ने जुन स्टुडेन्टका अभिभावकहरू हुनुहुन्छ, विशेष त अब कृषि नै क्षेत्र बढी छ, किनभने हाम्रो देश अब कृषि प्रधानै भनेर चिनिन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि उहाँहरूले त्यो पेमेन्ट त्यो म्यानेज गरेर चलाउन सक्नुहुन्न कि हो कि भन्ने मलाई चाहिँ आफ्नो विशेष तर्क लाग्छ।
अहिले त अब विद्यालय तहमा पनि कक्षा 9, 10 देखि 11, 12 सम्म चाहिँ व्यावसायिक शिक्षा परिषद, प्राविधिक तथा व्यावसायिक शिक्षा परिषदले पनि सम्बन्धन दिएको छ। अब इनपुटको त समस्या हुँदैन होला।
नआउनु पर्ने हुँदैन होला। अनि यस्तो छ सर, अब यो शिक्षा कार्यालयसँग सम्बन्धित र यो ट्युसँगको कुरा चाहिँ अलिकति फरक छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब त्रिभुवन युनिभर्सिटीले हेर्ने आँखा चाहिँ फरक किसिमको हुन्छ सर होइन। अब यतापट्टि हाम्रो एट्याचमेन्ट अब भनौँ शिक्षा कार्यालयसँग सम्बन्धित चाहिँ अब अलिक फरक रहने हुँदाखेरि भोलि विद्यार्थीले मावि लेभल पास गरेर गयो, +2 पास गरेर गयो भने त्यहाँबाट चाहिँ ट्युमा जाँदा माइग्रेसन फेस गर्नुपर्छ होइन। अब एउटा चाहिँ कुनै एउटा पब्लिक एउटा पहाडबाट तराईबाट झरे जस्तो माइग्रेसन फेस गर्नुपर्ने हुन्छ। त्यो भएर दुईवटा धार हुँदाखेरि अब मलाई जहाँसम्म लाग्छ अलिकति चाहिँ यो शिक्षा कार्यालयसित अथवा शिक्षा विभागतिरबाट चाहिँ यसको चाहिँ अगाडि बढ्न खोजेको हो, तर त्योतिर अझ त्यो कन्सेप्ट चाहिँ अलिक कम भइरहेको हो कि भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ सर।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा एउटा क्याम्पस प्रमुखको हैसियतबाट एउटा प्रशासनिक नेतृत्वको मा रहनु भएको चाहिँ एउटा जिम्मेवार व्यक्तिको हैसियतले उमाबडी आदर्श शेरचन कलेजको सरोकारवाला पक्षहरूलाई यहाँको केही सन्देश छ?
हजुर हजुर, अवश्य सर। अब विशेष त अब के छ भने अब एकदमै नजिक भोलि नै 10:30 मा चाहिँ प्रारम्भ हुने गरी कलेजले 12औँ वार्षिक उत्सव मनाउन गइरहेको छ र यसै सन्दर्भमा सबै यो पश्चिम क्षेत्र लगायत अन्य क्षेत्रका चाहिँ अभिभावकज्यूहरूलाई अथवा जसले बच्चा हामी कहाँ पठाउनु भएको छैन उहाँ पनि हाम्रो अभिभावक हो। मैले त्यसरी हेर्ने गरेको छु, किनभने जसले बच्चा मात्रै पढाउनु भएको छ उहाँ मात्रै अभिभावक हो हामी भन्दैनौँ, किनभने कलेजप्रतिको शुभचिन्तक हुनुहुन्छ जो उहाँ नै सबै कलेजको अभिभावक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैजना अब भोलिको कार्यक्रमलाई एउटा चाहिँ राम्रो सबै तरिकाले यो आफ्नै कलेज हो, आफ्नै तरिका यसको चाहिँ आफ्नै क्षेत्रमा चाहिँ स्थापित हुन सक्यो भने हामीले नै यसको फाइदा हामीलाई नै हुने गर्छ भनेर सबैजना चाहिँ कलेजमा उपस्थित भई यसको चाहिँ शोभा बढाइदिन विशेष त अनुरोध गर्छु। उहाँहरूलाई आग्रह गर्छु मैले।
अब हामी एकदमै अन्त्यमा छौँ।
हजुर,
रेडियो सेफोर्ड FM 89.2 मेगाहर्जको यो शैक्षिक दर्पण कार्यक्रममा आफ्नो व्यस्त समयलाई पनि व्यवस्थापन गरेर उपस्थित भइदिनु भयो र क्याम्पसको कलेजको चाहिँ विभिन्न पक्षहरूको बारेमा विभिन्न जानकारीहरू हाम श्रोतामाझ राखिदिनु भयो। त्यसको निमित्त रेडियो सेफोर्ड FM 89.2 मेगाहर्जको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर। मलाई यहाँसम्म बोलाएर सेफर्ड एफएमले जुन आफ्नो दुई शब्द अथवा आफ्नो मन्तव्य, आफ्नो मनमा लागेका कुराहरू र विशेषतः उमाबडी आदर्श शेरचन कलेज दिव्यनगर भरतपुर 26 अवस्थित कलेजको बारेमा जति कुराहरू र अरू शैक्षिक गतिविधि र मेरो आफ्नो व्यक्तिगत शैक्षिक यात्राका कुराहरू बारेमा आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो र तपाईँहरूलाई धेरै धेरै र प्राविधिक जिम्मा रहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु सर म।
आदरणीय श्रोतावृन्द, आज हामी साप्ताहिक शैक्षिक कार्यक्रम शैक्षिक दर्पणमा उमाबडी आदर्श शेरचन कलेज दिव्यनगरका क्याम्पस प्रमुख आदरणीय टेकप्रसाद सापकोटा सरसँग क्याम्पसका शैक्षणिक गतिविधिहरूको बारेमा र उच्च शिक्षाका केही नीतिगत विषयहरूमा छलफलमा जुट्यौँ। आजको कार्यक्रम यति नै। प्राविधिक पक्षबाट प्राविधिक मित्रलाई र मलाई समेत बिदा दिनुहोस्। सुन्दै गर्नुहोला Tiger of Chitwan radio Shepherd FM 89.2 megahertz. हस्त नमस्कार, धन्यवाद।
नमस्कार।
धन्यवाद सर।
सर ठिक छ।
ठिक छ।